हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 5 फेब्रुअरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइस लिएर हामी उपस्थित भएको छौँ। समग्रमा आज मार्केटलाई हामीले एनालाइस गर्दाखेरि मार्केट लगभग साइडवेज पोजिसनमै बस्यो र मार्केट आज 4.45 पोइन्टले खसेर 2711.45मा क्लोज भएको छ। लगभग 0.16%को चाहिँ गिरावट आएको छ र भोल्युम पनि आज हिजोको रेसियोमै आयो, लगभग हिजोको त थोरै पोइन्टले बढेको छ। हिजो 8 अर्ब 92 करोड आएको थियो भने आज 8 अर्ब 95 करोड लगभगको भोल्युम आएको छ भनेपछि सिमिलर रेसियोमा भोल्युम देखियो। र समग्रमा इन्ट्राडे पर्सपेक्टिभ हेर्दाखेरि आज मार्केट लगभग साइडवेज जोनमै बस्यो र भन्न हामी चाहिँ सक्छौँ। र आज 113वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा कारोबार गर्ने भनेको उपकार लघुवित्त र सिएचएल छ्याङदी हाइड्रो पावर हो। त्यस पछाडि सिएफसिएल। आज फाइनेन्समा अलिकति राम्रो चाम देखेको छ र म्याक्सिमम् फाइनेन्सहरूले चाहिँ राम्रो पर्फर्मेन्स देखाएका छन्। र यो युएलबिएसएल भनेको चाहिँ अलिकति लास्ट आवरमा मात्रै यसले चाहिँ सर्किट लेभलमा कारोबार गरेको, त्यही भएर यस्तो स्टकबाट चाहिँ हजुरहरूले एक्जिट आउट हुँदा चाहिँ ठिक हुन्छ। तर यसको पोटेन्सियल चाहिँ माथि जाने पनि हुनसक्छ, तर यसबाट चाहिँ एक्जिट आउट हजुरसँग पुरानो छ भने चाहिँ एक्जिट आउट हुन र योभन्दा बेटर अप्सनको प्राइस पर्सपेक्टिभबाट योभन्दा बेटर अप्सनको तल्लो रेन्जमा पाएको छ, त्यसलाई पनि फेरि पछि यस्तै लेभलमा जाने भएको कारणले त्यहाँबाट हाइएस्ट रिटर्न निकाल्न सक्नुहुन्छ। र किताको आधारमा हेऱ्यौँ भने आज ऊर्जा, एसपिडिएल र एसपिपिएलमा चाहिँ अलिकति राम्रो किताको कारोबार भएको छ। र घट्दाखेरि सर्किट लेभलमा कारोबार हुने कम्पनी भनेको चाहिँ नेगेटिभ मार्केटमा कारोबार हुने सामुदायिक लघुवित्त, त्यस पछाडि सिआरबिएल छ, त्यस पछाडि एमबिजेसी छ। र किताको आधारमा हेऱ्यौँ भने जोशी, एमबिजेसी, निफ्रा र केपिसिएलमा चाहिँ र सातवटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्। अपी, बिएनटी, इएनएल, एनआइएमबी, एसएचएल, एसएचएलबी र एसएचपिसी सानिमामाई हाइड्रो पावर। र टप टर्नओभरमा हेऱ्यौँ भने एनआरआइसीलाई चाहिँ राम्रो टर्नओभर देखाएको छ, त्यस पछाडि एसपिपिएल, एसपिडिएल, जिआरडिबिएल र ऊर्जामा देखेको छ। आज एनआरएन चाहिँ टप टर्नओभरमा परेको छैन, टप 5मा चाहिँ, टप 10मा त अभियसली परेको होला। र हामीले इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने, इन्ट्राडे पर्सपेक्टिभ भन्दा पनि हामीले सेक्टरल एनालाइस हेऱ्यौँ भने आज समग्रमा फाइनेन्स सेक्टरमा राम्रो चाम देखियो, लगभग 5.67%को राइज देखेको छ र 15वटा कम्पनी सबैमा राइज देखेको छ। र अब हाम्रो फाइनेन्समा राम्रो राइज देखिँदाखेरि हाम्रो फाइनेन्स चाहिँ रिभर्सलको क्रममा आएको हो त, रिभर्सलको सेटअप बनिसकेको हो त भनेर भन्दाखेरि चाहिँ हामी त्यसको डिटेल एनालाइस अहिले फाइनेन्स सेक्टरको एनालाइस गर्दा गर्छौँ। र आज फाइनेन्स सेक्टरमा चाहिँ राम्रो चाम देखिएको छ र भोल्युममा पनि राम्रै राइज देखिएको छ। त्यस पछाडि हाइड्रो पावरमा अलिकति पोजिटिभ देखियो थोरै पोइन्टले। म्युचुअल फन्ड पोजिटिभ हुन्छ, प्राय मार्केट अलिकति डाउन हुँदाखेरि चाहिँ म्युचुअल फन्ड पोजिटिभ हुने गर्छ र नन लाइफमा पनि र अदर सेक्टरमा पनि अलिकति राम्रो पोजिटिभ देखियो भने अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिरहेछ र ब्याङ्किङ सेक्टर चाहिँ अहिलेसम्म पनि मिड ब्यालेन्सको रेन्जमै बसिरहेको छ भनेर भन्न सकिन्छ। ओभरअल हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने भोल्युम नेप्सेमा लगभग सिमिलरको भोल्युम आएको छ हिजोकोमा, हाइड्रोमा पनि सिमिलरै मान्नुपर्छ। र सबैभन्दा धेरै भोल्युम बढेको फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ भोल्युम बढेको छ, म्युचुअल फन्डमा पनि भोल्युम बढेको छ, त्यस पछाडि म्यानुफ्याक्चरिङमा भोल्युम बढेको छ भने सबैभन्दा धेरै भोल्युम खस्नेमा चाहिँ होटल सेक्टर छ, त्यस पछाडि ट्रेडिङ सेक्टर छ, अनि हाम्रो इन्सुरेन्स सेक्टरहरू पनि छन्। इन्सुरेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरहरूमा चाहिँ भोल्युम खसेको छ ओभरअल पर्सपेक्टिभ। नेप्सेको टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि नेप्से जुन ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट भइसकेपछि राम्रो क्यान्डलले रिभर्सल तल डाउन ट्रेन्ड ब्रेकआउट पछाडि यो रिभर्सल क्यान्डल आएको थियो यसमा र कन्टिन्युएसन नै भइरहेको छ, अहिले डाउन ट्रेन्ड कन्टिन्युएसन नै देखिरहेको छ। र यसको पोटेन्सियल रिभर्सल भनेको चाहिँ हाम्रो योले यसको मिड ब्यान्डसम्म आउन सक्छ भनेको छौँ। यो 2700को लेभलबाट पनि तल जान थाल्यो, अझ 2690बाट तल जान थाल्यो भने चाहिँ अलिकति यसमा करेक्सन प्याटर्न अझै बाँकी छ र डाउन ट्रेन्ड मोमेन्टम चाहिँ हुन सक्ने भन्ने सम्भावना बढेर जान्छ। त्यो नहुन्जेलसम्म चाहिँ हामी अहिले पोजिटिभै हुन सक्छौँ। र आजको क्यान्डल पनि अलिकति इन्डिसिजन क्यान्डल लगभग बनेको छ, त्यो भएको कारणले अब भोलि हामीले अलिकति मार्केटलाई राम्ररी अध्ययन गर्दा भोलि हाम्रो लास्ट यो विकको लास्ट कारोबार पनि हो र भोलि अलिकति करेक्सन आएर आइतबारबाट मार्केट बढ्न थाल्यो भने चाहिँ हाम्रो र्याली एग्रेसिभ माथिको र्याली हुनसक्छ भनेर हामी भन्न सक्छौँ। र आइतबारबाट पनि मार्केट बढ्न सकेन भने चाहिँ हाम्रो मार्केटको फेरि डाउन ट्रेन्ड कन्टिन्युएसनै चल्न सक्छ भनेर हामी लगभग लगभग कन्फर्मेसन पनि हुनसक्छ आइतबारको मार्केटबाट। र ओभरअल लङ्गर टाइम फ्रेमबाट हेरिदिउँ भने हामी बुलिस रनमै छौँ र हामीले चाहिँ अलि लामो समयसम्म होल्ड गर्नुहुन्छ भने चाहिँ अलिकति हामी बुलिस रनमै छौँ। सर्ट टर्मको लागि चाहिँ अहिले हामी अलिकति बियरिस छौँ र अलिकति मिड टर्मको लागि पनि अलिकति बियरिस प्याटर्न नै देखाइरहेछ सर्ट टर्म र मिड टर्मको लागि। ओभरअल लङ टर्म पर्सपेक्टिभबाट लामो समयसम्म होल्डिङ क्यापेसिटी छ भने हजुरहरूले चाहिँ हामी बुल रनमै छौँ भनेर भन्न सकिन्छ। र त्यस पछाडि ब्याङ्किङ हाम्रो हाइड्रो पावर ब्याङ्किङ सेक्टरले चाहिँ सपोर्ट नगरेको कारणले हाम्रो नेप्सेमा अलिकति करेक्सन आइरहेछ। ब्याङ्किङ सेक्टरमा भोल्युम आउन नसकेको कारणले भोल्युम लगातार डिक्रिज भइरहेको कारण र आज अलिकति मिड ब्यान्डको रेन्जमा बसिरहेछ, बोलिन्जर ब्यान्डको मिड लेभलमा। त्यो भएको कारणले यसबाट तल जान थाल्यो भने चाहिँ फेरि हामीले यो लोवर ब्यान्ड टेस्ट गर्न आउन सक्ने सम्भावना बढेर जान्छ। त्यो भएको कारणले हामीले भोलिको मार्केटमा चाहिँ अलिकति यही साइडवेज जोन अथवा यही लेभल हाम्रो लगभग नेक्स्ट विक पनि साइडवेजै खेल्यो भने चाहिँ फेरि ब्याङ्किङ पनि बुलिस जोनमा जान्छ, किनभने अलिकति सपोर्ट हुन्छ र यो ट्रेङ्गुलर प्याटर्नलाई जुन यो ट्रेन्ड लाइन छ यसलाई पनि ब्रेक गर्छ साइडवेज लामो समयसम्म खेल्यो भने। तर लामो समय साइडवेज खेलेन भने र डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो भने चाहिँ तल्लो लेभलसम्म आउन सक्छ। तर ब्याङ्किङमा आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। हजुरहरूले जति छ त्यति किनेर राख्ने बेला चाहिँ हो ब्याङ्किङ सेक्टरमा, त्यति डराउनु पर्ने कन्डिसन केही छैन। जति रिपोर्ट नराम्रो आउनुपर्ने हो त्यो सबै आइसकेको छ। अब रिपोर्टहरू भनेको बिस्तारै बेटर हुँदै जाने हो। त्यो भएको कारणले हजुरहरूले ब्याङ्किङ सेक्टरबाट एक्जिट भन्दा पनि बाइङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। तर अब ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अहिले ब्याङ्किङलाई हामीले त्यति ट्रेडेबल स्टकमा चाहिँ मानेको छैनौँ, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मात्रै लिइरहेको छौँ। र ओभरअल त्यस पछाडि हाइड्रो पावर सेक्टर भनेको हाम्रो रेजिस्टेन्स जोनमा छ र हामीले बारम्बार के भन्दै आएको छौँ भने रेजिस्टेन्स जोनमा हो भने सेलिङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। बरु यो रेजिस्टेन्सबाट ब्रेकआउट भएर माथि जान थाल्यो भने हामी फेरि रिइन्ट्री गर्न सक्छौँ, तर रेजिस्टेन्स भएको बेला चाहिँ सेलिङ अपर्च्युनिटीको लिनुपर्ने हुन्छ भन्ने भनिरहेछौँ। र ओभरअल हाइड्रो पावर सेक्टरै रेजिस्टेन्स जोनमा गएको छ र लो क्याप हाइड्रोहरू त एकदम बढेर माथि टप लेभलमा पुगिसकेका छन्। अब मिड रेन्ज र हाई क्याप स्टकहरू चाहिँ बढेर यसले रेजिस्टेन्स लेभललाई ब्रेक गर्यो भने चाहिँ हाइड्रो पावरमा अलिकति राम्रो पोजिटिभ हुन सकिन्छ। त्यो कन्डिसन देखिएन भने चाहिँ हाइड्रो पावरको करेक्सन आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यही भएर हजुरहरूले स्टिक हाइड्रो पावरलाई चाहिँ अलिकति राम्रो मोनिटर गरेर हेर्नुपर्ने कन्डिसनमा चाहिँ भएको छ। तर जब यसले यो लेभललाई 3800 2900को लेभललाई ब्रेक गरेर माथि जान थाल्छ त्यस पछाडि चाहिँ यसको रेन्ज भनेको 4200को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र ओभरअल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ करेक्सन प्याटर्नै चलिरहेको छ र अलिकति माथि जाँदाखेरि राम्रो भोल्युम आए पनि तल खस्दाखेरि भोल्युमको चाहिँ सपोर्ट त्यति देखिएको छैन। र त्यो कारणले हामीले अब स्टप लस हन्ट भनेको चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल जान थाल्छ त त्यतिखेर चाहिँ स्टप लस हान्नुपर्ने हुन्छ। र यो हाम्रो 5600को लेभलबाट चाहिँ 5640 30 5600 ओभरअल लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी एक्जिट आउट हुनुपर्ने हुन्छ। त्यो नहुन्जेलसम्म चाहिँ स्टिल होल्डै गर्दा हुन्छ अहिले। तर यसमा चाहिँ माथि जाँदा सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, किनभने यो पनि हाम्रो हाइड्रो पावर जस्तै अल टाइम हाइकै लेभलमा बसिरहेको छ। त्यो भएको कारणले यो लेभलमा अलिकति करेक्सन आएर यसलाई ब्रेक गरिसकेपछि यसको मोमेन्टम भनेको फेरि अलि एग्रेसिभ हाम्रो लगभग हाम्रो 6500को रेन्जसम्म जान सक्ने सम्भावना हुन्छ। र फाइनेन्स सेक्टरमा हामीले भनिरहेको थियौँ राम्रो कन्टिन्युएसन पछाडि आज अलिकति पोजिटिभ सिग्नल जस्तो देखाएको छ फाइनेन्स सेक्टरले। र फाइनेन्स सेक्टर फर्किसकेको हो भन्दाखेरि चाहिँ अहिलेसम्म कन्फर्मेसन चाहिँ भइसकेको छैन। हामी यस्तो डाउन ट्रेन्ड कन्टिन्युएसन भएको बेला कन्फर्मेसन चाहिँ गर्दैनौँ। एक लेभलको कन्फर्मेसन चाहिँ कहिले आउँछ भने यो 2700को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ एक लेभलको कन्फिडेन्स बिल्ड हुन्छ फाइनेन्स सेक्टरमा पनि। र जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान थाल्छ त्यस पछाडि चाहिँ मजाले ट्रेडरहरूको कन्फिडेन्स बिल्ड हुन्छ। त्यो भएको कारणले अहिलेलाई चाहिँ हामीले यसलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्ने बेला आएको छ। अब फाइनेन्स सेक्टरको स्टकहरू चाहिँ हजुरहरूले वाच लिस्टमा राख्ने चाहिँ बेला आएको छ। अहिले नै बाई गरिहाल्नु भनेर हामी भन्न चाहिँ सजेस्ट गर्दैनौँ। र हजुरहरूले वाच लिस्टमा चाहिँ राख्दै गर्ने बेला चाहिँ फाइनेन्स सेक्टरमा जुनको चाहिँ अलि प्राइसहरू लोवर रेन्जमा छ र अलिकति फन्डामेन्टली थोरै फन्डामेन्टली पनि स्ट्रङ भएको, जसले चाहिँ डिभिडेन्ड दिन नसके पनि हाम्रो राष्ट्र ब्याङ्कको कारबाहीमा पर्न सक्ने सम्भावना पनि हुन सक्ने स्टकभन्दा अरू स्टकबाट चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटीले लिन सक्नुहुन्छ भनेर भन्न सकिन्छ। र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ के देखेको छ भने यो ब्रेकआउट पछाडि रिट्रेसमेन्टको लेभल आइरहेको छ। अब कतिसम्म रिट्रेसमेन्ट आउन सक्छ भन्दाखेरि लगभग हाम्रो यो 5000को लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी यसमा फेरि माइक्रो फाइनेन्स सेक्टरको यो फल्स ब्रेकआउट जस्तो देखियो, अलिकति फेरि करेक्सन कन्टिन्युएसन भएर तल्लो लेभलमा यही लेभलमा 4800को लेभलमा आउन सक्ने सम्भावना देखिन्छ। तर त्यो खालको कन्डिसन नआएर अब भोलि अलिकति करेक्सन आएर त्यस पछाडि पर्सि आइतबारदेखिको मार्केटबाट अपट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसको हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो 5600को लेभल हो, तर यो लामो कन्सोलिडेट भएको कारणले यो लेभलमा चाहिँ यसले अलिकति सस्टेन नगरेर यसलाई ब्रेकआउट गर्ने चान्स चाहिँ हायर चान्स प्रोभाबिलिटी हुन्छ, किनभने अलिकति लामो समयसम्म साइडवेज खेलिसकेको सेक्टर हो। र यसको हामीले ओभरअल रिपोर्टहरू अहिले लगभग 15देखि 20वटा कम्पनीको रिपोर्टहरू पनि आइसकेको छ माइक्रो फाइनेन्सले, र उनीहरूको ग्रोथ पोटेन्सियल पनि राम्रो देखिएको छ। अलिकति बिजनेस ग्रोथ पोटेन्सियलबाट हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढे पनि कोर इन्ट्रेस्ट बाँडेर इन्ट्रेस्टबाट कमाएको पैसा चाहिँ त्यति बढिसकेको छैन, किनभने बिजनेस ग्रोथ चाहिँ देखिएको छैन। अलिकति यिनीहरूको चाहिँ हाम्रो यो बेस रेट कम भएको कारणले नेट इन्ट्रेस्ट इन्कम चाहिँ अलिकति बढेको देखिएको छ र नेट प्रफिटमा पनि राम्रै देखिएको छ र प्रोभिजनहरूमा पनि धेरैवटा माइक्रोहरूले चाहिँ सुधारिएको पर्फर्मेन्स देखाइरहेछ। कसैको मिक्स छ, सबैको, कसैको चाहिँ अलिकति एनपिएल बढेको पनि छ भने कसैको घटेको छ। ओभरअलमा पुरानोभन्दा चाहिँ बेटर अप्सनमा पुगिसकेको छ माइक्रो फाइनेन्स सेक्टर र यिनीहरू पनि लो क्याप स्टक भएको कारणले यसमा पनि मोमेन्टम आउने चान्स चाहिँ फास्ट हुन्छ र एग्रेसिभ प्राइस लिन सक्छ भनेर भन्न सकिन्छ। नन लाइफमा पनि राम्रो प्याटर्न देखिएको छ। अहिलेलाई हामीले हेऱ्यौँ भने नन लाइफमा डिभिडेन्ड एनाउन्सको सिजन पनि आइरहेको छ र 1 2 1 2को प्याटर्न चलाइरहेको छ नन लाइफले र ब्रेकआउट पछाडि रिट्रेसमेन्ट पछाडि अपट्रेन्ड गइरहेको छ। अलिकति यो लेभलमा रेजिस्टेन्सको जोन खेपिरहेको छ मार्केटले यो 13,300को लेभलमा, किनभने पहिले पनि रेजिस्टेन्सको लेभल खेपिरहेको ठाउँ हो। यो लेभललाई ब्रेक गर्यो भने चाहिँ हामीले पुरानो टपलाई चाहिँ रिट्रेस पुरानो टपको लेभलमा फेरि जान सक्छ भनेर भन्न सकिन्छ र यसलाई चाहिँ अलिकति डिभिडेन्ड एनाउन्समेन्टले पनि अलिकति सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ नन लाइफमा। लाइफ इन्सुरेन्समा पनि लगभग त्यही प्याटर्न देखिएको छ। भर्खर अस्तिको क्यान्डलबाट ब्रेकआउट भएको थियो, तर त्यस पछाडि करेक्सन कन्टिन्युएसन भइरहेको छ र अब यही लेभलमा यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर अप ट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हाम्रो यो लेभलसम्म फर्स्ट टार्गेट हुनसक्छ। यो लेभलमा अलिकति ब्रेकआउट भइसकेपछि मात्रै हामीले टप लेभललाई चाहिँ हेर्नुपर्ने हुन्छ र अलिकति हाम्रो चाहिँ यो लेभलहरू चाहिँ अलिकति स्ट्रङ रेजिस्टेन्स जोन नजिकै भएको र सपोर्ट जोन पनि एकदम नजिक न्यारो उयसमा साइडवेज खेलिरहेको छ भनेर भन्न सकिन्छ। न्यारो जोनमा चाहिँ म्यानुफ्याक्चरिङले पनि ब्रेकआउट लिएको थियो, तर फेरि करेक्सन प्याटर्न देखिरहेको छ र भोल्युममा पनि राइज देखिरहेको छ। त्यो भएको कारणले अलिकति फेरि अब भोलि पनि करेक्सन आएर आइतबार पनि करेक्सन देखिन थाल्यो भने चाहिँ यसले फेरि यो तल्लो लेभलमा रिट्रेस गर्न आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएन भने चाहिँ फेरि यसको मोमेन्टम आउन सक्ने सम्भावना पनि देखिन्छ म्यानुफ्याक्चरिङमा। र इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने ब्रेकआउट पछाडि लामो रिट्रेसमेन्ट पछाडि 1 2 1 2 प्याटर्नमा खेलिरहेको छ र माथि जाँदा अलिकति यो लेभल जुन यो हाम्रो 109को लेभल छ यसलाई चाहिँ रेजिस्टेन्सको जोन मानिरहेको छ। यो लेभललाई ब्रेक गऱ्यो भने चाहिँ हामीले बल्ल 125को लेभलमा हामी पुग्न सक्छौँ भनेर भन्न सकिन्छ। र हिस्टोग्रामहरू पनि घट्ने क्रम छ, त्यही भएर भोल्युमहरू पनि राइज देखिएको छ। यसमा अलिकति इन्डिसिजन प्याटर्न जस्तो देखिएको छ र हजुरहरूले अलिकति स्टप लस हन्ट हुने एरिया चाहिँ कति हुनसक्छ भन्दाखेरि जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी हाम्रो इन्भेस्टमेन्ट कम्पनीमा पनि खोज्नुपर्ने हुन्छ। होटल सेक्टरमा पनि करेक्सन प्याटर्नै चलिरहेको छ र हामीले प्राइस मोमेन्टम माथि जाँदा पनि इन्डिकेटरहरूको सपोर्ट चाहिँ त्यति देखिएको छैन। त्यो भएको कारणले यसको पनि कन्टिन्युएसन तलै नै आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्टक चाहिँ हामी अब शुक्रबारको भिडियोमा हामी डिटेल विकली एनालाइस र स्टक एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ अनि ट्रेडिङ पनि राम्ररी गर्नुहोला। ट्रेडिङ सेटअपलाई चाहिँ फलो गरेर मात्रै ट्रेडिङ गर्नुहोला। हावातालमा ट्रेडिङ गर्नुभयो भने चाहिँ हजुरहरूले फस्ने चान्स चाहिँ बढी हुन्छ। अहिले सर्टेन टाइमलाई मोमेन्टम आएको बेला चाहिँ कमाउन सक्ने जसले पनि कमाउन सक्छ, तर हजुरहरूले ट्रेडिङ सेटअपलाई चाहिँ फलो गर्नु भएन भने चाहिँ राम्रो तरिकाले फस्ने चान्स हुन्छ। त्यो भएको कारणले ट्रेडिङ सेटअप भएको स्टकहरूमा चाहिँ हजुरहरूले ट्रेडिङ सेटअपलाई मोस्ट इम्पोर्टेन्ट रूपमा चाहिँ फलो गर्नुहोला भन्न चाहन्छु। हस्, thank you.